एभ्रिवान, स्वागत छ तपाईहरुलाई कामना लिम्बू भ्लगमा। आज चाहिँ म रोल नम्बर 1 को टी सर्ट लाएर हैन, हाम्रो आफ्नै चियाबारी सतीघट्टा 7 मा रहेको चियाबारीमा पिङ्क कलरको शिरीषको फूल फुलेको छ है। अनि त्यही भएर म चाहिँ यहाँनिर घुम्नलाई हेर्नलाई के कस्तो छ हैन, घुम्न आउनको लागि कहाँनिर हो भनेर चाहिँ म आइरहेको छु है। तपाईहरुलाई पनि लोकेसनहरू यसो देखाउँ भनेर चाहिँ म आएको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ एकदमै धेरै चियाबारी। सो म चाहिँ आइपुगिसकेँ है। यहाँनिर एकदमै राम्रो हरियाली देख्न सक्नुहुन्छ। यहाँ इसानाले आइसक्रिम खाँदैछ, तर यो फोहोर चाहिँ डस्टबिनमा हाल्ने। मैले यो खाएर चाहिँ फोहोर फाल्ने मान्छे चाहिँ एकदमै मन पर्दैन है मलाई चाहिँ। उहाँहरू डस्टबिन यसरी लडाइदिइरहेछ, यो त भएन है साथीहरू। म चाहिँ यहाँनिर एकदमै एक्साइटेड भएर आएको होइन। मैले पनि त्यो ड्रोनको भिडियोहरू देखेको थिएँ, एकदमै राम्रो लाग्यो है। घुम्नलाई आफ्नै ठाउँमा यस्तो भाइरल भएको छ भनेर हेर्नलाई आएको छु। यहाँ डस्टबिन चाहिँ यसरी लडाइदिइराखेको छ, यो डस्टबिनमा फोहोर हाल्नु होला तपाईँहरूले है। यहाँनिर चाहिँ छ है यो रुखको मुनि ठ्याक्कै डस्टबिन। यो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो। यहाँनिर शिरीषको फुल हेर्न आउने कहाँ कहाँदेखि आउनु हुँदो रहेछ है। म पनि घुम्दैछु, हेरौँ अलिक अगाडि गएर। कस्तो लाग्यो शिरीषको फुल हजुरलाई? राम्रो। फुच्ची केटी। यो साइड भन्दा चाहिँ यो साइडमा चाहिँ एकदमै राम्रो रहेछ कि। मेरो टी सर्टले चाहिँ एकदमै धेरै प्रमोसन गरिरहेको छ होइन। यो फिल्म चाहिँ हेर्नु भएको छैन भने तपाईँहरूले पनि गएर हेरिदिनु होला। एकदमै दामी, फ्यामिली बसेर हेर्न मिल्ने खालको भएको छ। खाऊ, म खाँदिनँ। म चाहिँ यहाँनिर शिरीष फुलेको ठाउँमा आइपुगेँ, एकदमै राम्रो छ। तर यहाँनिर एक दुईवटा रुख चाहिँ काटेको पनि देखिरहेको छु मैले। किन काट्नु भएको हो? मान्छे चढेर हो काट्नु भएको यो रुख
अरे सबै बिहारमा टुटेको छ।
भनेको? हावाले?
सबै बिहारमा टुटेको छ।
के भन्नुभएको बुझिनँ।
बोल्नु पनि जान्दैन, के बोल्छ?
किन यो?
बिहारमा नै टुटले की भेलै?
बिहारमा हावा बिहारमा सबै झऱ्यो।
ए हावा बिहारमा लाग्यो यता झरो भनेको? ए त्यसो त कहाँ हुन्छ त नि हौ, हावा आएर झरेको भन्दै हुन्छ यहाँनिर। यो चाहिँ राम्रो भएर रहेछ। यस्तो गर्मीमा पनि हेर्नु त साथीहरू, यहाँ टिकटक बनाउँदै हुन्छ। यस्तो दामी ठाउँ रहेछ है, शिरीषको फुलै फुल। म त हेरेको हेरै भएँ शिरीषको फुल। जाउँ ल, घाम भयो कि। हजुरहरू आउनु हुँदा चाहिँ अलिक बेलुका बेलुका शीतलमा आउनु होला होइन। ठाउँ पनि एकदमै राम्रो छ कि शीतल। यो अलिकति चाहिँ अब भर्खरै त भाइरल भएको। यहाँनिर बस्ने ठाउँहरू चाहिँ आफै चटिया लिएर त्यसरी आउनु होला। आउँदाखेरि अनि चट्ट चट्ट यहाँ फोहोरहरू चाहिँ नगरिदिनु होला। फोहोरहरू चाहिँ एकदमै धेरै, मधु पराग, बियरको बोतल, डस्टबिन राखिदिनु होला। ए ल, डस्टबिनहरू राखिदिनु। ए हुन्छ, हो त्यसरी नै गरिदिनु होला है।
आइसक्रिम।
अनि यहाँनिर मैले अर्को देखेको भनेको यसरी बियरको बोतल हेर न। समस्या जहाँ गयो भाइरल त भइहाल्ने, तर अब यहाँनिर अलिकति यहीँको स्थानीयहरूले चाहिँ हेरेर यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन। यहाँनिर चाहिँ एकदमै धेरै आउनुहुन्छ, तपाईँहरूले पनि विचार गरेर अलिकति व्यवस्थित गरिदिनु होला, तपाईँहरूको पनि कर्तव्य हो है त्यो चाहिँ। सो साथीहरू हामी चाहिँ फर्क्यौँ है।
शिरीषको फुल घुमेर एकदमै घाम पनि भयो होइन। बेलुकाको टाइम आयो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। हामी चाहिँ ठ्याक्कै 12 बजीतिर आइपुग्यौँ क्या। अनि एकदमै गर्मी है, हावा पनि छैन, त्यही माथि बस्ने ठाउँ पनि छैन। अब आफ्नै के अरे के भन्छ यस्तो ओछ्याउने लगेर चाहिँ बस्ने एकदमै राम्रो हुने रहेछ। त्यसरी जाँदा चाहिँ जे होस् राम्रो लाग्यो। अब चाहिँ हामी यहाँदेखि हाम्रो घर जाँदैछौँ है। आज म हजुरहरूलाई हाम्रो घर पनि देखाउँदैछु। अस्ति नै पनि देखाएको थिएँ, देखाउनु चाहिँ हाम्रो घर पनि हरियाली भएको छ अहिले चाहिँ साथीहरू। हेर्नु हजुरहरूलाई देखाउँछु घर पुगेर आराम गरेर है त। अहिले चाहिँ राखेको, सो बाई बाई, घरमा देखाउने छु है त। हेलो एभ्रिवान, welcome back हाम्रो घरमा है। म चाहिँ घर आइपुगेँ अनि एकछिन रेस्ट गरेर म यहाँनिर चिल्लर पार्टीहरू यहाँनिर यस्तो छरपष्ट गरेर खेल्दैछन् होइन। इसारा घर नजाने। हेलो हेलो गाइस, यस्तो दामी सानो बोटमा आँप फलेको छ हाम्रो घरमा है। यहाँ देखाउँदैछु म तपाईँहरूलाई गाइज है, यस्तो दामी आँप फलेको छ। यत्रो बोट छ है, बोट चाहिँ तपाईँलाई खिचेछु नि।
मलाई चाहिँ नखिच्नु है फेरि।
यस्तो दामी हेर्नु न, वाउ, यत्रो बोटमा आँखा नलाउनु है गाइजहरू। यहाँ फेरि यस्तो दामी छ आँप, यत्रो हावाहुरी आएर पनि झरेन रहेछ हौ। यहाँनिर चाहिँ एउटा थियो अरे क्या, एउटा फलेको, यो चाहिँ टिपेर खाइदिनु भयो अरे एउटा।
कसैको सुपारीको बोट।
असो यहाँ चाहिँ यत्रो बोट छ, आँप चाहिँ भारी। यो चाहिँ हाम्रो दाइको मासु काट्ने अचानो भन्छ यसलाई चाहिँ। यता चाहिँ हरियाली। अहिले हामी यतातिर जाँदैछौँ सब्जी टिप्नु। घाममा यस्तो घाम छ हेर्नु गाइजहरू है। अब हामी चाहिँ बारीमा पस्छौँ खाजा खाएर एकछिनमा है त। धारा गाइस, ल फर्काइदिनु त दाइ। खतरा धारा है लु, आमामा यस्तो धारा त कसैले देखेको छैन होला ल। आमामा खतरनाक। ए अब धारा जडान गरिराख्नु पर्छ। धारा आइसक्यो घर घरमा। ल चिसो चिसो पानी, कलको पानी खानालाई है। यो मेचीनगर 15, हाम्रो चाहिँ भिन्डी बस्तीमा आउनु होला। ए
पहिले चाहिँ हाम्रो गाउँमा साह्रै भेन्डी फल्थ्यो होला कि गाइस, त्यही भएर भेन्डी बस्ती नाम राखिदिएको छन्।
यता फर्काउ,
जता फर्कायो उतै फर्किन्छ धारा त।
यता फर्काउ, यता फर्काउ, धारा मोल्दा यता, पानी धाप्दा यता। अब हतार छ भने यतातिर थाप्दा पनि भयो।
सम्पर्क गर,
महावीर पुन सर कहाँ हुनुहुन्छ?
उहाँ हुनुहुन्छ हौ, सम्पर्क गर्नु होला पूर्णबहादुर लिम्बूलाई।
महावीर पुनलाई चाहिँ यहाँनिर सम्पर्क गरिहाल्नु पर्यो, इन्जिनियर चाहिएको छ भन्दै हुन्थ्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो।
तपाईँहरूलाई पनि चाहिएको छ यस्तो खालको इन्जिनियरिङ भने हाम्रो यहाँ पूर्णबहादुर लिम्बूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँ
अब चाहिँ हामी खाजा खाँदैछौँ, मुरई र मासु है। यो चाहिँ चुवाचेको मासु दामी।